जाउँ भाइ जाउँ, ल जाउँ है, ल जाने नि तिमीहरू।
सिधै आउँछ
हामी चाहिँ आज चितवनमा छु है गाइज। यो चाहिँ मेरो साडु भाइ हो
तपाईँको जुत्ता नै भिज्ने होला।
है, मेरो साडु भाइ हो। घाम चाहिँ एकदम बढी नै लागेको छ यहाँ चाहिँ है, तर 5 बज्न लागिसक्यो, तर घाम चाहिँ एकदम चर्को छ है। भाइ कहाँ जाने र आज हामी?
रापती ड्याक,
कता रे?
रापतीको ड्याक।
रापतीको ड्याक। अहिले गोही त छैन होला है, धेरै निस्किन्छ अहिले? के छ
कहाँबाट जाने त?
गोही? के छैन निस्किन्छ?
गयो निक्लिन्छ, भेट्छ।
हेलो, ठिकै छ? ल आउनु आउनु, छिटो आउनु होला है। ए बाटो मेरो लागि हो। ओहो यस्तो पनि छ है।
स्विटी दाइ
बिस्तारै आऊ है। अँ
के यताबाट छिरेर यसरी आउने
पानी होला नि त्यहाँ?
छैन होला
पानी के छ, कतिको छ?
उयो तलबाट हो कि?
तलबाट जाउँ न त अनि।
बरु बेलुकामा है।
बाघ
भाइ
अरू बेला त बोलिरहन्छ त तपाईँ,
किन लाज लाग्नु भने कि? आमा
सोधिरह्यो भने झन् अप्ठ्यारो लाग्छ क्या। रहेछ तपाईँहरू
उहाँहरू चाहिँ दिदी बहिनी है,
चिन्दैन मैले।
दिदी बहिनी है,
दिदी बहिनी।
यताबाट हेर्नु नि भाइ।
भाइ फेरि ल लाजाले एकदम लजालु भाइ।
घाम घाम एकदम
राष्ट्रिय निकुञ्जभित्र छिर्दैछौँ हामी होइन।
लागेको छ है। राष्ट्रिय निकुञ्ज
बाघ देखा पर्न नि सक्छ अहिले।
हो र? यो हाम्रो हर्क दाई, हर्क दाईको रिसोर्ट है यो चाहिँ।
हर्क दाइ होला। भाइजू सन्चै हुनुहुन्छ? ए बाइक चढाएर पठाइदिउँ। पर्दैन।
यहाँ बस्छ नि तपाईँहरू?
हजुर आराम।
यहाँ बस्दैन हो र?
ए पाडे भनेको कुन चाहिँ भाइ?
यहाँको थियो नि।
ओ यहाँ कुखुरा फारम होला। ए घाम चाहिँ
खै भेनाजु, हामी अब सौरादेखि घुम्ने जीप सफारी दराईबोटे ताल घुम्न जाँदैछौँ कि हामी।
ए दराईबोटे ताल जीप सफारी, त्यहाँबाट हुँदै हामी पुरै यो ड्याक पुरै घुम्ने हामी
दराईबोटे ताल सौरादेखि जीप सफारी हामी चाहिँ हिँड्दै। हामी चाहिँ हिँड्दै अब।
हो। ठिक छ,
सौरा सबै घुमेर आयो हो र? सौरा सबै सब सौराबाट जीप सफारी आउँछ नि त यहीँ घुम्नलाई।
एक्सर्साइज बाटो यही त हो नि आउने होइन?
यही हो,
कच्ची बाटोहरू छ। जीप सफारी आउने नै यहीँबाट हो, सौरादेखि।
यहीँ हो कि दिदी माछा मारेको छ?
कुन ठाउँमा हो? कुन ठाउँमा?
यही
भन अरू त गएर क्यामेरामा देखा पर्यो त।
यहीँ हो?
यही हो सब।
ए धेरै छ है माछा यहाँ।
ए
कति किलो मार्यो अस्ति?
कति किलो मार्यो रे?
अस्ति कति किलो मार्यो माछा?
20 किलो जति मार्यो नि अस्ति।
को कोले मिलेर?
ए बुढाबुढी छोरा सब मिलेर मारे।
के हो भाइ? यहाँ चाहिँ झुल्था बेला छ त है, यहीँबाट छिरेको होला माछा है।
यहीँबाट हो।
यहाँबाट छिरेर कति रहेछ माछा?
कति न कति 4-5 वटा होला हो र?
टन्नै छ तल तल झरिरहेको
कति रहेछ त्यहाँ माछा?
टन्नै
हेर त, कति टन्नै भने कति छ होला? 1 किलो जति
1 किलो अलिक पुग्दैन होला।
हो?
भुरा माछा परे। भुरा माछा सानो सानो।
ल ल ल, जाउँ जाउँ जाउँ।
बर्खामा त माछै माछा नि यता त, मार्न जान्ने हो भने त।
पछाडिको ब्याक फ्रन्टको चाहिँ सुट चाहिँ एकदम सिन चाहिँ एकदम राम्रो देखाएको छ है, स्काई कलर। ल ल, ठिक छ।
ए ठिक छ दिदी, स्या स्या भएर चाहिँ मैले भने त नि तपाईँलाई।
पहिलाको हाम्रो बुवाहरूको जग्गा चाहिँ कुन चाहिँ हो? यो हो, यस्तो झारी छ है।
3 नम्बर हो। अनि ठ्याक्कै यतातिर थियो होला है दिदी।
अनि कप्तान मामाको ऊ चाहिँ त्यही हो नि त घर।
हो, पछि हामी गइकन नि भएर त कतिले खायो खायो नि, पछि पो काट्यो हो।
यहाँबाट भित्र छिर्न पाइन्छ? पाइन्छ है। के के छ भित्र? के के छ घुम्ने हेर्नु लायकको के छ?
माछा पोखरीमा बस्या हो।
गोही छ कि छैन यहाँ? गोही छ बहुत।
बहुत छ।
अब केही त गर्दैन होइन? ल ठिक छ, हामी जान्छौँ है त भित्र। ल, गोही त एकदम धेरै छ अरे त, बहुत छ भन्थ्यो है
धेरै छ धेरै।
काका सिरीले।
काका यहीँ माछा पोखरीमा बस्ने हो क्या?
ए यहाँको
एक काकाले देख्या हो बाघ यहाँ एक रस गरे।
यहाँनिर
यहीँबाट हो।
कहिले?
अस्ति धेरै भएन, 15 दिन जति भयो होला। अघि सोध्नु भयो है भन्यो, किन हुनु नि भन्या, हिजो भर्खर पोस्ट गरेको थियो।
अहिले छ कि छैन बाघ? ओहो, उसो भए त्यसो त हिँड्नु नहोला नि त फेरि यहाँ त।
यति हो अब डर हुनु, अब यति हो।
त्यो बुढो चाहिँ बस्नु
अनि त्यो है बाघ देखेपछि त थचक्कै बस्यो अरे के, थरर कामेर बुढो के। अनि थचक्कै बस्यो अरे।
ए
पछि अनि बुढी चाहिँहरू आयो अरे यहीँबाट यत्रो टाउको रे भन्दा थियो।
भएको
त्यो के खानु पाएर के दिदी, घाइते बाघ अरे के। हजुर खान पाएर त हो नि, घाइते हो अरे के, घाइते बाघ हो रे।
अँ, गयो होला नि है,
यहाँबाट माछा झिक्ने टाइममा धेरैजना मान्छे हुन्छ नि त, त्यही भएर अनि भाग्छ के त्यो। गयो यहाँ कति छ कति बाख्रा खाइदिए कति त्यही मामा।
ठुल्ठुलो छ गयो यहाँ है।
किन नहुनु, गोहीले मार्या कि दिदी।
गोहीले पनि त्यस्तै मार्छ है यहाँ।
झाडी रहेछ बाघे पहला थियो।
सबै त हो। यता भाँडेछ बरु कति भयो कति, म त नआएको यता नि।
अनि यहाँको माछाहरू चाहिँ कसले, समिति छ यहाँको?
समिति हो।
समितिले मारेर बेच्ने हो होइन?
सबै सौरादेखि घुम्न आउने दरैबटे ताल पनि देखाइदिनु होला हजुर।
ए सौरादेखि घुम्न आउने। यो त धेरै ठुलो पो छ त यो ताल त है।
छ
माछा पनि टन्नै छ होला यहाँ त।
टन्नै छ टन्नै।
दरै बोटे ताल भन्ने यही हो। यो माथिको त
आमासम्मको होला यो। म त अलि कस्तो हुने कि हो,
घाम पनि कस्तो लागेको होला।
घामको कुरा नगर्नु, ठ्याक्कै हो यो चितवनको घाम त निधारमै पल्टिन्छ दिदी। स्या स्या भयो। उता स्टेसन छ दिदी, थियो अहिले भत्केछ त। हो र?
किन भत्काएको?
गेटी बनाउनु हो यहाँ
के बनाउनु अरे?
गेट।
ए गेट।
यता जान दिन्न नि त हिँडेर। बाढी त धेरै ठुलो नआएर रहेछ यसपालि।
यो राप्ती खोला है,
राप्ती खोला
राष्ट्रिय निकुञ्ज पारी। यो पनि हो होइन?
यो पनि हो,
यो पनि हो नि,
पहिला चाहिँ उता मात्रै भन्थ्यो, अहिले
सबै हो।
यता पनि अनुमति बिना प्रवेश निषेध भनेको छ यहाँ है।
जीप सफारी मात्रै चल्ने हो कि यहाँ?
यहाँ चाहिँ
अँ
जीप सफारी।
अँ
चौकी छ अझै उता।
छ नि, छ। अनि गोही कहाँ भाग्यो त अहिले? छ, ड्राफ्टमा छ, लगाउनु त लगाउनु, बनाइदिन्छु म।
ल
त्यो छैन भने
माइक
त्यहाँ राख्दैछ नि त।
त्यहाँ हरियो बत्ती बल्छ
बलेन भने
कहाँ भाइ?
बिच बिचमा तैरिरहेछ क्या,
त्यो त ठुलो छ, टाउको मात्रै हो।
ठुलै रहेछ त्यो त,
ठुलो छ। यहाँ टाढाबाट त त्यस्तो पानीमा त त्यस्तो देखाएको छ नि। सबै गयो यत्रो हम्फालेर, ल हम्फालेर हाम्रो घरतिरसम्म पुग्छ त्यो।
गाह्रो चाहिँ गाह्रो हुन्छ यो, तर जान सके पनि केही फरक पर्दैन।
सबै हम्फाल्दैन नि दिदी, हिँड्छ नि त्यो, गोरा जस्तै हुन्छ कि
यहाँ
मान्छे झन् छिटो हिँड्छ त्यो। हो कि त्यो त।
35 मिनट
अनि तपाईँले के एक ठाउँ बस्ने भन्नु क्या होइन?
एक घन्टामा गोही
अहिले त पानीमा त्यो माछा खाएर बसिरहेको हो त्यो।
हो त, अहिले यता बाढी आइरहेछ, दह्रो खोला छ नि त, जमेको ठाउँ बस्ने हो कि त्यो गहिरोमा, त्यही भएर यता सर्या हो कि अहिले।
त्यो धमिलो हुने बित्तिकै यिनीहरू यता आइहाल्छ है।
अँ त्यही भएर यो पोखरीमा त जाडो महिना मात्रै निकाल्ने हो, के अरे फागुनतिर चैततिर निकाल्छ माछा नि।
के थाहा छैन।
अनि गोही भागे हुन्छ, रहे पनि एउटा दुइटा भए पनि भाग्छ कि, मान्छे धेरैजना हुन्छ। महाजाल घिसार्दा त अनि एकजना ठुल्ठुलो छन् दिदी भने।
त्यो गरिम महिनामा हालेर जाडो महिनामा निकाल्ने हो कि जाडो महिनामा हालेर चाहिँ गरिम महिनामा निकाल्ने हो यो
यो
माछा?
माछा त्यो खासै त्यो त थाहा भएन, तर यो पोखरीमा चाहिँ गोही हेर्नु त कत्रो।
आमा कत्रो
खोइ
उह
यही पोखरीमा छ है,
अँ
अब त्यो त हिँडिरहेको बसिरहेको
कत्रो छ त्यो त।
हिँडिरह कि हिँड्छ कि त्यो
त्यसले त अनि त्यो पोखरीको माछा त अनि सबै खतम बनाउँदैन त।
सबै भ्याइदिन्छ।
अनि यो पोखरी त अनि घाटा भइहाल्छ नि है।
अँ खोलाको माछा त
बसिरहेको नि हो, पनि हो क्यारे।
कुन चाहिँ
उयो ल्याउ जस्तो
त्यो त कुनी त्यो चाहिँ हो।
अगाडि त डुबिसक्यो।
ए डुबेछ है।
त्यही झाडी भएको है, यहीँको यहीँ बाघ लग्यो भने थाहा नहुने।
अँ त्यही भएर त अहिले छेउछेउ आएर चाहिँ त्यहाँ हेर्नु न कस्तो कालो घनाघोर भए ओहार पार देख्थ्यो नि त अरू बेला त।
त्यही त
त्यो भेलदर बढेपछि यस्तो भयो कि सिसो हुँदा यस्तो भएको थिएन।
भेल्लर, त्यो भेल्लरको बोट हो त्यो।
अँ हो,
भेल्लरको बोटहरू थिएन नि,
सिसौ त सबै मासिसक्यो नि हेर्नु न। सिसौको बोट त सुरुली सुरुली हुन्छ, झ्याममा हुँदैन नि त।
भेल्लरको बोट थिएन नि जालीतिर पहिला।
थिएन नि,
ए
लाइसेन्सवालाहरू चाहिँ मार्नु
जालले मात्रै के, खेपुवा जालले मात्रै।
उसँग चाहिँ अरू मान्छे हुनु हुँदैन?
दरै बोटेहरूलाई दिन्छ के दिदी लाइसेन्स, अरूलाई पाउँदैन, अरूलाई चाहिँ पाउँदैन।
किन उसले त फ्रीसँग मार्छ होला नि त दिनको 100 किलोसम्म यार माछा त।
त्यो बुढो कुन लाइसेन्स छ हो? थाहा छ हो। झाडीको कुरा नगर्नु
हुँदैन नि।
हुँदैन नि, के थाहा हुनु। पहिला त अनि बस्तु
गोइलु पनि थाहा हुँदैन, बाघले पनि थाहा हुँदैन।
चराउनु दिन्थ्यो नि दिदी, यो छेउछेउ भए पनि, अहिले दिँदैन कि।
किन अहिले दिँदैन?
अँ अहिले त केही बाख्रा धरी यता फर्केर यता फर्केर 2 घन्टासम्म बस्यो भने पनि किन बस्यो भन्ने के।
म त कति भइसक्यो यहाँ नआएको त।
के करायो? ए
दाउरा काटा होला। बाढी धेरै ठुलो आएर होइन छ यसपालि। त्यो झाडी भयो है।
पलाएर।
यता आउन
झाडी नै एकदम झाडी के। अनि त्यो दाउरा काट्दाखेरि चाहिँ यताउति गर्दाखेरि चाहिँ केही पनि भन्दैन?
आर्मी हिँडे जस्तो कराक कराक। के भयो त यार? केले बल्छीले उन्या हो किन? घाँस काट्दा हो?
हामीले पाल्न पाउँछै पाउँदैन यहाँ
मजुर पाएदेखि पाइहालिन्छ नि पाल्नुलाई त।
चल्लामा त किन्दै दिनु मान्छेलाई
अँ,
मजुरको चल्ला है।
कुखुरा।
कुखुराहरूको जस्तै हुन्छ कि सेम।
मजुर
हामीले पालेको थिएँ नि एकचोटि, मैले समातेर त त मरे पनि समात्न सक्दिनँ।
खोइ अगाडि मजुर बसिरहेको छ है। उड्यो ए गइसक्यो रहेछ है।
फुलकान्छी बजेको छ। पानी
खोला ठुलै आएन
परेदेखि त बगल पहिला पहिला है सबै हुन्थ्यो।
किनभने ठुलो नआएको होला, खोला ठुलो आएकै हो कि
अँ
उता उता नि गएको हो। अनि बगरको ढुङ्गा बालुवा कति कोटाउँछ त मान्छेले
अँ
अनि
जताको पनि कोटाएर घर बनाएर
ठुलो हुन्छ।
हो, पिज्जा धेरै।
पहिला पहिला त ढुङ्गाहरू आउँथ्यो, बालुवाहरू आउँथ्यो, अनि त्यो अग्लो भएर त नि माथि उर्लिने।
हो
अहिले त्यो दबेको भएर हो कि।
अनि के त नि उहाँ हेटौँडाको खोला है जति ठुलो आयो नि ठुलो देखिन्न नि, कति गहिरो छ है।
पुरै राष्ट्र निकुञ्ज है पारी।
पुरै राष्ट्रिय निकुञ्ज।
ए
कमिलो यहाँ गोठालो अहिले त सम्झिँदा नि काली लाग्छ त्यो हिँड्दा सम्झिँदा कि यहाँदेखि एउटा दिनभरिमा कम हिँड्थ्यो। अहिले
पहिले एकचोटि हामी त यो ठाउँबाट म यहाँबाट हिँडेर साइकलमा त हेटौँडा पनि गएको छु यहाँबाट।
होइन होला
हो,
हेटौँडा
एक दिनमा पुग्छ है।
हाम्रो बुवा चाहिँ पुग्छ दिदी, होइन चाहिँ नि हो र।
बुवा पनि पुगेको थियो,
मलाई चाहिँ थाहा भएन क्या।
तिमी सानो थियौ नि त, त्यही भएर।
सानै थियो नि त,
बुढीको स्वर नि जाओस् न एउटा दुइटा। चितवन घुम्दै गरेको होइन।
चितवन घुम्दै गरेको निकुञ्ज घुम्या होला नि अझ
निकुञ्ज, चितवनको निकुञ्ज आउनु पाउनु त कति पुग्छ तिर आउँछ मान्छे।
ठुलो कुरा।
किन ननिस्केको अहिले?
म जहाँ पनि गएको हुन्छ।
घाँस पनि छ, खर्या पनि छ।
हो र घाँस सर्दै गैँडालाई
क्यामेरा त डेन्जर आउँछ नि यसको है।
मलाई हेर्नु
भाइ के छ, ठिक छ
भाइको हालखबर चाहिँ दिनु चाहन्छु।
भाइ? के छ बुढी हालखबर?
ठिक छ, ठिक छ, एकदम ठिक छ। माइत आउनु पाए खुसी छ,
माइत आउनु पाए खुसी छ एकदम।
खुसी छ। अब यहाँबाट मन्दिर होइन?
अब यहीँबाट जाने हो।
ल है गाइजहरू, अब यहाँबाट चाहिँ जाउँ है अब।
नेसनल पार्क त 3 घन्टामा घुमेर सक्यो त हामीले त।
नेसनल
अँ नेसनल पार्क
3 घन्टा खुट्टा सबै दुख्यो होइन त?
हो भने
मेरो चाहिँ दुख्यो है।
कोरे त्यसरी गएको भाइ? अहिले त त्यो पनि बन्द भयो होइन?
त्यो ओरिजिनल खुट्टाहरू पर्या भएर होला।
कुन कुन देशले खुलायो अहिले? इटलीले पनि खुलाएको छ। 5 लाख मान्छे। बाफरे, यहाँ त बाघ रहेछ नि त।
ऊ त्यहाँनिर माछा छ क्या हो?
बाफरे, कत्रो बाघ हो यो। आमा बाघ त
बाघ निस्केला
ए
यो चाहिँ मन्दिर है, यो चाहिँ मन्दिर होइन। यो चाहिँ के हो, गुम्बा? ल क्लब त बनाएको छैन रहेछ नि त, गुम्बा त बनाएको छैन रहेछ नि।
ड्यागतिर घुमेर आयो।
यो चाहिँ के हो रे, यो मेन्टल हस्पिटल है।
यहाँ आएपछि चाहिँ ब्युटिफुल हुने हो माइ। ए
मान्छेले ड्रोन उडाएर गरेको छ। हाम्रो बङ्गुर पाल्ने बेलामा कर्कलो सानै देखिन्छ ल।
अनि अहिले
अहिले कसैले पालेको छैन, कर्कलो कर्कलो
पाल्नु पर्ने के
पर्ने 7000
कति पर्छ एउटा बुङ्गुरको बच्चाको यहाँ? एउटा बच्चाको 7000।
30-22 दिनको बच्चालाई
आमामामामामा,
कति धेरै त है?
550 रुपियाँ किलो मासु
महँगो भयो जस्तो लाग्यो नि त मलाई सर त।
महँगो त हो नि।
7000 भन्नु महँगो छ। तर दुइटा पाल्न पायो भने चाहिँ फेरि
खान्छ दिदी त्यति नै केही हो।
हाम्रोतिर चाहिँ गाईको दुधबाट फाइदा नहुने कि
दुधैबाट
बुङ्गुरले गाईलाई भन्दा पनि।
गाईलाई भन्दा पनि सधैँ हुँदैन, दाउरै चाहियो।
कहिले लत्तै भाउ गरिदिन्छु फेरि है।
भाउ घट्नेको कुरा भन्दा नि मोटाउनु परेन, त्यसलाई दाना दिएको र अनि पछि बेच्दाखेरि पैसा आएको त्यति नै हुन्छ।
अँ
अनि काट्दाखेरि साह्रै झ्याउ। आम्मा, यो चिज पालेर जस्तो पाप लाग्ने भने केही पनि होइन रहेछ कि, त्यसरी मार्नुपर्छ त्यो।
यस्तोले मार्नुपर्छ क्या है।
म त यो लास्टचोटि मारेको थिएँ नि, अब म जिन्दै पाल्दिनँ, यस्तो यस्तो सास्ती भयो भने जस्तो लाग्यो कि मलाई, कति सराप्ला जस्तो लाग्यो त्यो बुङ्गुरले, यस्तो लागेको थियो। दुधैबाट हो बरु।
डम्पिङ गरेर ठाउँ त्यो ठिक गाउँ पुरै मगरै मग बङ्गुर काट्ने भनेको चाहिँ सब देशमा जान नपर्ने, काट्दै हुनु उठ्ने।
अँ
ए
कहाँको भाइ?
टेन्सन।
हिँड्यो अरे आज नि।
डनेको खुट्टाहरू।
मलाई अस्ति दिदीको रहेछ यसको नि खुट्टा झन्डै लुगा लगाउनु घाउ घाउ छ होला।
अहिलेको त लाउँदैन होला क्या, बरु पाउडर लाउँछ बरु। अहिले त धेरैले लाउनु हुँदैन भने डबल छ पाउडर लाउनु। अनि त्यो भएर त नि त्यो करकर खाने होइन नि, मेरो चाहिँ कुर्कुच्चै दुख्ने हो।
पछाडिपट्टि होइन।
अँ, कुर्कुच्चै दुख्ने हो।
कस्तो दुख्छ है दिदी?
अहिले त धेरै भयो बरु नदुख्या मलाई त।
अब घर पनि आइपुग्यो है।
घर आइपुग्यो।
आजलाई अब यत्तिकै सम्पन्न है।
ल।
हस्।
उता भए जसरी भए नि खेलाउँथ्यो होला।
त्यो थकाइ लाग्यो। अँ? के रहेछ?
माछा पर्यो अरे माछा।
बुढीलाई रे।
अरे अरे।
माछा मारे हो।
आऊ छोरी पानीमा हुन।
अब हामी चाहिँ राष्ट्र निकुञ्ज वरिपरि गएर आइपुग्यो। हामी चाहिँ ठ्याक्कै घरमा आइपुग्यो है हामी चाहिँ। ल, बुद्ध पाखरिन ब्लग।